यल उद्योग वाणिज्य संघया राजस्व समितिपाखें आर्थिक वर्ष 2078-79 या बजेट व थुकिं लाइगु लिच्वःयात कयाः अन्तर्क्रिया ज्याझ्वः ग्वसाः ग्वःगु दु। मंगलबार यलय् उद्योग वाणिज्य संघया दुजःत, व्यवसायी, अर्थविद्, उपभोक्ताकर्मी लिसें नेपाल सरकारया आन्तरिक राजस्व ज्याकुथि यल लगायतया दथुइ अन्तर्क्रिया ज्याझ्वः याःगु खः। ज्याझ्वलय् यल उद्योग वाणिज्य संघया नायः मनोज बहादुर न्याछ्यलं सरकारं न्ह्यब्वःगु बजेट व्यवसायी लिसें उद्यमीतय्त लाःगु लिच्वः व राजस्व सम्बन्धी आर्थिक नियमावलीयात कयाः सुझाव ब्यूगु खः।
मुलुकको आर्थिक समृद्धि एवं विकासको लागि सरकार र निजी क्षेत्रको सहकार्यमा लक्ष्य हासिल गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। विकास निर्माण कार्य सञ्चालन गर्न सरकारलाई बढीभन्दा बढी राजस्व सङ्कलन गर्नुपर्ने हुन्छ। राजस्व बुझाउने क्रममा सङ्घ, प्रदेश र स्थानीय सरकारले बनाउने नीति, नियम तथा ऐन एक आपसमा दुविधा नहुने गरी निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसका लागि आपसी समन्वय कार्य गर्दा उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा छ। प्रदेश र स्थानीय सरकारले विद्यमान संरचनालाई थप राजस्व जुटाउने कार्यतर्फ लाग्नुभन्दा पनि अन्य वैकल्पिक स्रोत पहिचान हुन सक्ने नयाँ परियोजनाको लागि सञ्चालन क्रियाशील हुनुपर्दछ। यस कार्यलाई ललितपुर उद्योग संघ सदैव सहकार्य एवं सहयोगका लागि तत्पर रहेको यहाँ निवेदन गर्न चाहन्छु।
अथे ज्याझ्वलय् यल महानगरपालिकाया उपप्रमुख गीता सत्यालं स्थानीय सरकारया व्यवसायीतय्त दुःख बीगु नियत मदुगु थासय् महानगरपालिकाया नीति तथा कार्यक्रम कथं बजार अनुगमन जुइगु धयादिल।
ललितपुर उद्योग वाणिज्य संघ र ललितपुर महानगरपालिका एकअर्काका परिपूरक हुन्। एउटा रथका दुईटा पाङ्ग्रा, एउटा सिक्काका दुईटा पाटा। मैले त त्यसरी परिभाषित गर्ने गरेको छु। किन यो भन्दैछु भन्दा, यदि ललितपुर महानगरपालिकाको विकासलाई समृद्ध बनाउन र ललितपुर महानगरपालिकालाई दिशाबोध बनाउन, आर्थिक रूपले दिशाबोध बनाउन उद्योग वाणिज्य सङ्घको अहम भूमिका छ। उद्योग वाणिज्य सङ्घ मात्र नभएर उद्योग व्यवसायसँग सम्बन्धित सबै सरोकार राख्ने साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ, जसले गर्दा आज हामीलाई ललितपुर महानगरपालिकाका हरेक विकास निर्माणको कार्यलाई टेवा पुग्ने, एउटा इट्टा थप्ने काम उद्योग वाणिज्य सङ्घले गरेको छ। विगत वर्षहरूदेखि ललितपुर महानगरपालिकाले दायरा मात्रै फराकिलो पार्ने, दर बढाउने काम केही पनि गरेको छैन। यहाँहरू सँगसँगै बसेर हामी सँगै गएका छौँ। दायरा फराकिलो गर्ने काममा यहाँहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हामी विगत वर्षदेखि हातेमालो गरेर गइरहेका छौँ। अबका भोलिका दिनमा, आजका दिनदेखि पनि फेरि पुनः हामी हातेमालो गरेर जान तयार छौँ। हामीले हरेक महानगरपालिकाले त्रैमासिक रूपमा 3-3 महिनामा एकचोटि बजार अनुगमनको हाम्रो नीति तथा कार्यक्रममै हामीले राखेका छौँ। त्यसै अनुरूप हामी 3-3 महिनामा एकचोटि बजार अनुगमन जान्छौँ। त्यो बजार अनुगमन गर्दै गर्दाखेरि कुनै पनि व्यापार व्यवसाय गर्ने साथीलाई नियतता रूपमा कसैले दुःख दिन्छ भने त्यो मेरो लागि सह्य हुने छैन। त्यस्तो व्यक्तिलाई कारवाही गर्नको लागि म तयार छु, म तपाईँहरूको साथमा छु। कुनै व्यक्तिले भ्रष्टाचार गर्यो, कालोबजारी गर्यो भने त्यसलाई खबरदारी गर्ने तपाईँहरूको पनि जिम्मा छ।
अन्तर्क्रिया ज्याझ्वलय् वरिष्ठ अर्थविद् डाक्टर चन्द्रमुनि अधिकारी व राष्ट्रिय उपभोक्ता मञ्चया केन्द्रीय नायः प्रेमलाल महर्जनं सरकारं न्ह्यब्वःगु बजेट व थुकिं नेपाःया अर्थतन्त्र व व्यापार व्यवसायलय् लानाच्वंगु लिच्वःयात कयाः थःथःगु प्रस्तुति न्ह्यब्वयादीगु खः।
मैले के हो भन्दा प्रस्तुतिलाई चाहिँ यो आज यसको उद्योग वाणिज्यको अर्थतन्त्रमा कस्तो योगदान हुन सक्छ भनेर अन्तर्राष्ट्रिय अनुभवलाई ल्याएर पृष्ठभूमि गरेर त्यसपछि त्यसमा राजस्वको भूमिका के हुन्छ, राजस्वको नीति भनेको के हो, राजस्वको नीति कार्यान्वयन गर्दाखेरि कस्ता कानुनहरूको आवश्यकता पर्दछ, त्यसको व्यावहारिक प्रयोग कसरी गर्न सकिन्छ, हामी कहाँ कस्ता उहरू छन्, त्यसको दर, करको दर, प्रशासन जस्ता विषयहरूले के कुरा असर पार्दछ र अब हामीले सुधार गरेर जानुपर्ने तिनटै तहका सरकारले, तिनटै तहका सरकारले, कर भनेको त अहिले हामीले तिनटै तहका सरकारलाई कर तिर्नु परिराखेको छ सङ्घीयतामा, स्वाभाविक पनि हो। तर त्यसलाई भोलि अझ सहजीकरण गरेर कसरी लाने त?
स्थानीय तहले के गर्ने, सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ मैले प्रस्तुत गर्न खोजेँ।
अन्तर्क्रिया ज्याझ्वलय् आन्तरिक राजस्व ज्याकुथि यल 1 व 2 या प्रमुख जीवन कुमार घिमिरे, निरन भट्टराई लिसें महानगरपालिकाया राजस्व विभाग प्रमुख प्रेम थापाया उपस्थिति दुगु खः।